नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म तपाईँलाई एकदमै राम्रो ठाउँ भएको झुम्का बजारको नजिकै भएको महेन्द्र राजमार्गबाट 200 मिटर डिस्टेन्स भएको, महेन्द्र राजमार्गबाट 150 मिटर तपाईँ उत्तर आएर 50 मिटर पश्चिम आउनुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। शान्ति चोक, झुम्का बजार शान्ति चोक आएर महेन्द्र राजमार्गबाट 150 मिटर तपाईँ उत्तरतर्फ आएर 50 मिटर पश्चिम यो ग्राभेल बाटो आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। एकदमै राम्रो ठाउँ भएको घर छ। म तपाईँलाई झुम्का बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिले म तपाईँलाई घरको सबै कोठाहरू देखाइदिनेछु। पूर्व मोडा भएको घर छ, 10 धुर नम्बरी जग्गामा बनेको घर छ। यहाँ जग्गाको रेट नै 3 लाख रुपियाँ धुरभन्दा माथि चलेको छ भनेर भन्नुभएको छ। यो घर जग्गा सबैलाई 30 लाखमा आएको छ। घर लगभग सबैले सित्तैमा पाउनु भएको छ। महेन्द्र राजमार्गबाट 200 मिटर डिस्टेन्समा भएको, बजारको नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। पूर्व मोडा भएको घर छ, बाटो छुटिसकेको छ, हेर्नुहोस् ड्रेनहरू लागिसकेको छ, बाटोले नकाट्ने नम्बरी जग्गा हो। यो घर उहाँहरूले ढलान गर्ने हिसाबले बनाउनु भएको घर हो, तर पैसाको समस्याले गर्दा माथि अहिले ट्रस लगाउनु भएको छ र अहिले उहाँहरू काठमाडौँ सिफ्ट हुनुहुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। तपाईँले आफैले आएर सबै कुराहरू हेरेर बुझेर लिन सक्नुहुन्छ। 5वटा कोठा भएको घर छ, 10 धुर नम्बरी जग्गामा बनेको 5वटा कोठा भएको घर। म तपाईँलाई सबै कोठाहरू देखाइदिनेछु र यहाँसम्म आउने लोकेसन फेरि एकपल्ट म तपाईँलाई बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर यो घर जग्गा हेर्न सक्नुहुन्छ। घर जग्गा मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। कसैलाई कमिसन केही पनि दिनु पर्दैन, दाममा अझै मिलाइदिने कुरा छ। हेर्नुहोस्, यो किचन भयो, तपाईँलाई मैले लिभिङ रुम र बेडरुम देखाइदिइसकेको छु। यहाँ अर्को रुम पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। यतापट्टि छ, टोटल 5वटा रुम छन् र यता टोयलेट बाथरुम छ। पिलर सिस्टमको घर भनेर भन्नुभएको छ। तपाईँले माथि ढलान गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। अर्को एउटा रुम छ, स्टोर रुम। टोटल 5वटा रुम देख्नुभयो। उहाँले यसमा सामान राख्नुभएको छ, स्टोर रुम हो। जग्गा पछाडिसम्म पुग्छ, त्यो तारबार गरेसम्म पुग्छ, त्यहाँसम्म। पछाडि करेसाबारीको लागि ठाउँ छ। 10 धुर नम्बरी जग्गा हो, पूर्व मोडा भएको, बजारको नजिकै साइडमा ठाउँ पनि छोडेको छ। सबै कुराको सुविधा भएको ठाउँमा महेन्द्र राजमार्गबाट 200 मिटर डिस्टेन्स भएको, बजारबाट लगभग 700 मिटर पर्छ यहाँसम्मको डिस्टेन्स। तपाईँ 5देखि 7 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ बजारबाट। 5वटा कोठा भएको घर, माथि ढलान गर्न मिल्ने घर भन्नुभएको छ, पिलर सिस्टमको घर भन्नुभएको छ। तपाईँ सबै कुराहरू आफैले चेक गर्नुहोला, जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर सबै कुराहरू आफैले बुझेर घर इन्जिनियरलाई चेक गराएर आफैले डिल गरिदिनु होला। डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट घरधनीलाई नै कल गरेर बुझेर हेरेर लिन सक्नुहुन्छ। म तपाईँलाई अब झुम्का बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु र स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। कसैलाई कमिसन दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। त्यसो झुम्का बजार छ, म त झुम्का बजारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिँदैछु। हेर्नुहोस्, यो झुम्का बजार हो। इटलीबाट तपाईँ पश्चिम आउनुभयो भने भाटभटेनी कटेपछि झुम्का बजार आउँछ। इनोरातर्फ आउँदाखेरि झुम्का बजारमा लगभग 500 मिटर तपाईँ इनोरातर्फ आउनुभयो भने शान्ति चोक देख्नुहुन्छ। तपाईँ इनोराबाट इटलीतर्फ आउँदाखेरि चाहिँ झुम्का नपुगिकनै अगाडि नै तपाईँले शान्ति चोक देख्नुहुन्छ। 500 मिटर वरतिर शान्ति चोक, यो महेन्द्र राजमार्ग शान्ति चोक भनेर लेखिरहेको छ। यो शान्ति चोकबाट लगभग 150 मिटर तपाईँ उत्तरतर्फ पहिलो पश्चिम गएको बाटो छोडेर सेकेन्ड पश्चिम गएको बाटो, यो सेकेन्ड पश्चिम गएको बाटो, यो दोस्रो पश्चिमपट्टि गएको बाटो छ। यो बाटो लगभग 50 मिटर तपाईँ पश्चिमतर्फ आउनु भने तपाईँले यो सेकेन्ड घर देखिहाल्नुहुन्छ। यो घर छोडेर नेक्स्ट घर जुन बिक्रीमा आएको घर छ, सुनसरी रामधुनी 5 नम्बर झुम्का बजार शान्ति चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 10 धुर नम्बरी जग्गा परेको, 23 फिट मुख र 80 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। 5वटा कोठा भएको घर जग्गा सबैलाई 30 लाख रुपियाँ दाम तोकिएको छ।
स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर, घरधनीको फोन नम्बर दिएको छु, डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। दाममा मिलाइदिने कुरा गर्नुभएको छ। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.